सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको ग्रामर सेसनको टेन्स एन्ड एसेप्ट्स भन्ने कुराको यो चाहिँ कुरा गर्नेछौँ। यसमा तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका ग्रामर लगायत इङ्ग्लिसका सम्पूर्ण भिडियोहरू यो च्यानलमा आउने गर्छन् र इक्जामभरि सम्पूर्ण विषयका क्वेसनहरू कस्ता भनेर ओल्ड is गोल्डका सम्पूर्ण क्वेसनहरू सल्भ गरेका धेरै क्वेसनहरू आउने गर्छन्। च्यानललाई तपाईले सब्सक्राइब गर्न नभुल्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अल नोटिफिकेसन अन गर्नुहोस्। सुरु गरौँ अब आजको भिडियो। सबभन्दा पहिलो क्वेसन के भनेको छ भने please do not call me between 8 and 9 AM. We dot dot have, will have, will have had, will have, will be having dinner then. Choose the appropriate form of the verb भनेको छ। यहाँ के भनेको छ भने 8 देखि 9 को बिचमा फोन नगर्नु है, किनकि त्यो टाइम तोकिएको छ क्या। त्यो टाइम के गरिरहेको हुन्छ भनेपछि त्यो टाइममा चाहिँ फ्युचर टाइम्स तोकिएको छ, त्यहाँ एक्सन भइरहेको छ यो क्वेसनमा। त्यसैले यहाँ के हुन्छ भनेपछि एक्सन कन्टिन्युस छ, एन्ड एक्सन भइरहेको भएका कारणले यहाँ के भनिन्छ will be having भन्ने गरिन्छ। यो क्वेसनमा एन्सर के हुन्छ will be having, फ्युचरमा एक्सन भइरहेको छ, कन्टिन्युजमा छ। अब त्यसै गरी अर्को क्वेसन छ I am not sure of why she was so upset and distracted that day, she dot dot by her past memory. यो चाहिँ बाई भने चाहिँ यो चाहिँ प्यासिभमा छ। यहाँ के भन्न खोजेको छ भनेपछि म निश्चित छैन कि त्यो दिन उनी किन यति दुखी थिइन्, म दुखी र विचलित थिइन्, डिस्ट्र्याक्टेड भनेको विचलित थिइन्, उनी आफ्ना विचारहरूमा सम्झनाबाट प्रभावित थिइन्। प्रभावित थिइन् भनेपछि चाहिँ यहाँ के हुने भयो भने वाज प्लस पास्ट पार्टिकल लाग्ने भयो। त्यसैले वाज प्लस ओभरकम भनेपछि यहाँ के हुन्छ she was overcome by her past memories. अब क्वेसन नम्बर 3 हेरौँ। अब क्वेसन नम्बर 3 मा के भनेको छ भने after the lesson had finished we run out of college, rewrite the sentence correcting the mistake. त्यहाँ मिस्टेक छ सेन्टेन्समा, त्यसलाई करेक्ट गर भनेको छ। यो क्वेसनमा के भनेको छ भने एफ्टर प्लस सम, यहाँ के after plus sometime plus had मतलब कि V3 आएको छ भनेपछि त्यहाँ के हुन्छ भने चाहिँ अर्को सेन्टेन्स चाहिँ सिम्पल पास्ट हुने गर्दछ। अर्थात् के भन्न खोजेको after the lesson finish भइसकेपछि हामी लेसन फिनिस भइसकेको थियो, पहिले नै भइसकेको थियो भनेपछि we run out the college भने चाहिँ ऱ्यान, तिनीहरू पनि पहिले आयो भने चाहिँ सिम्पल पास्टमा बनाउँदाखेरि के हुन्छ यहाँ we ran out of the college, उनीहरू पहिले चाहिँ त्यहाँ सिद्धिसकेपछि चाहिँ कलेजभन्दा बाहिर आए भनेर यहाँ चाहिँ के रनलाई चाहिँ के गर्नुपर्छ ऱ्यान बनाउनुपर्छ, RAN ran बनाउनुपर्छ सिम्पल पास्टमा। अनि अर्को 4 नम्बरमा के भनेको छ भने चाहिँ a lot of people would lose job if the factory is dot dot भनेको छ। यहाँ मिलेन, यो क्वेसनै मिस्टेक छ, किनभने चाहिँ यो क्वेसनमा वुड पछि के आएको छ V1 आएको छ, यो वुड पछि V1 आएको छ भनेपछि यहाँ चाहिँ V2 हुनुपर्छ यतातिर, त्यसैले यहाँ इज पनि हुँदैन, यहाँ यो अप्सन मिल्दैन। यसमा चाहिँ के हुन्छ क्लोज डाउन हुनुपर्छ। क्वेसनको एन्सर के हुन्छ a lot of people would lost job if the factory CLOS close down. Answer चाहिँ यो हुन्छ, यो हुँदैन, यो क्वेसन मिस्टेक छ यहाँ। अनि अर्को के हुन्छ भने चाहिँ 5 नम्बरमा he dot dot good breakfast before the set out. अब यहाँ के भनेको छ 5 यो क्वेसनको यो कुरा गर्ने हो हेर्ने हो भने यसमा चाहिँ के छ भनेपछि अब सिम्पल पास्ट हुन्छ कि यसमा यहाँ चाहिँ के लेखिन्छ भनेपछि हाम्रो सिम्पल पास्ट छ। यो कुरा गर्दाखेरि हामीहरूको यो सिम्पल पास्ट छ अनि V3 पनि लागेको छ, त्यसैले यो V2 हो कि V2। अब यहाँ हामीहरूले यो क्वेसनमा हेर्दाखेरि के गर्नुपर्छ भनेपछि यो ही भन्ने छ नि त, यो हीसँग लागेको सेट चाहिँ के हो V1 हो कि V2 हो कि V3 हेर्नुपर्छ। यो सेट पनि सेट V1 मा पनि हुन्छ, V2 मा पनि हुन्छ, V3 मा हुन्छ। हीसँग V1 लाग्ने भएन। अब यहाँ चाहिँ V3 पनि हुने भएन। अहिले चाहिँ के छ यहाँ V2 छ। यहाँ V2 भएकाले चाहिँ के यो भयो कि सिम्पल पास्ट भयो। यदि पछाडि सिम्पल पास्ट टेन्स छ भने चाहिँ अगाडि के हुन्छ त्यो पास्ट पर्फेक्ट टेन्स हुन्छ। त्यसैले यहाँ के लेख्नुपर्छ यहाँ सब्जेक्ट भनेको he plus had plus V3 हुनु पर्यो। अनि यहाँ चाहिँ ह्याभलाई बनाउने भनेको छ, ह्याभको V3 के हुन्छ ह्याडै हुने गर्छ त, त्यसैले यहाँ के लेख्नुपर्छ ह्याड प्लस ह्याड भनेपछि he had had good breakfast before he set out भनेर लेख्नुपर्छ है। यहाँ पहिला हेर्ने भनेको ही, यहाँ पछाडिको सेन्टेन्स हेर्ने, पछाडिको सेन्टेन्स चाहिँ यहाँ पास्ट छ भने पछाडि चाहिँ अगाडि चाहिँ के लाउनु पर्यो पास्ट पर्फेक्ट लाउनु पर्छ है त। अनि त्यसै 6 नम्बरमा के भनेको छ भनेपछि by the end of this month she dot dot in this organization for 15 years. यहाँ के भनेको छ बाई प्लस फ्युचर टाइम्सको प्रयोग गरिएको छ। यहाँ अगाडि चाहिँ बाई प्लस फ्युचर टाइम्स प्रयोग गरेको छ भने यहाँ चाहिँ बाई प्लस यहाँ पछाडि के गरेको छ भने चाहिँ टाइम पिरियडको कुरा गरिएको छ। त्यसैले यहाँ चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स लाग्छ। यहाँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ के हुन्छ हामीहरूको फर्मुला भनेपछि स्ट्रक्चर तपाईहरुले एकपटक च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। टेन्सको पनि आइसकेको छ, हामीहरूको टेन्सको बारेमा हरेक टेन्स 12वटै टेन्सका स्ट्रक्चर र तिनीहरूको एउटा इक्जाम्पल सहितको भिडियो आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ के हुन्छ भनेपछि will have been working, के हुन्छ? Will have been working. अनि 7 नम्बरमा के छ भने चाहिँ he company his, अनि यहाँ 7 नम्बरमा के भनेको छ भने his company is greatly dot dot after. अब यहाँ के भनेको छ भनेपछि यो चाहिँ अब्जेक्ट अगाडि आएको छ, his company भनेपछि अब्जेक्ट अगाडि आएको छ, यो प्यासिभ फर्ममा छ, त्यसैले चाहिँ यो सिकको भित्री चाहिँ के हुन्छ? SOUGHT sought हुन्छ। त्यसैले एन्सर चाहिँ के हुन्छ? साउट हुन्छ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। आजलाई यति नै है त।